दिदी घर आउनु न प्लिज। तपाईँ घर छोडेर गएको नि 5 दिन भइसक्यो, थाहा छैन। एक्लो घरमा बस्नुहुन्थ्यो, नबस्नु भन्दा भन्दै बाटोमा रगत भेटेको हो तपाईँको। दिदी तपाईँ ठिक त हुनुहुन्छ नि जहाँ पनि? मैले धेरै भिडियोहरू बनाएँ, धेरैलाई हेल्प गरेँ होइन। प्लिज यदि मेरो यो फोटोमा भएको दिदीलाई कतै देख्नुभयो, 5 दिनदेखि हराउनु भएको छ होइन, प्लिज कतै देख्नुभयो भने प्लिज भनिदिनु न ल। मेरो दिदी अब 1-2 महिना म घर आउँदै हो क्या दिदी, अनि तपाईँ घरमै छैन। तपाईँले मोबाइल ल्याइदियो भन्थ्यो नि होइन, मैले किनेर नि राखेको छु क्या दिदी तपाईँको लागि भनेर। केही चाहिँदैन भन्नुहुन्थ्यो त्यो नि, मैले दिदीलाई भनेर मोबाइल किनिदिएको थिएँ। एउटै त थियो दिदी, तपाईँ नेपाल आउँदाखेरि मलाई टिका लगाइदिने। कसले लगो किन लगो, प्लिज कसैले देख्नुभयो भने प्लिज सेयर गरिदिनु होइन। प्लिज मेरो दिदीलाई कहीँ देख्नुभयो भने, 5 दिनदेखि हराउनु भएको छ, एक्लो घरमा हुनुहुन्थ्यो। अहिले बाटोमा रगत भेटेको भनेर चाहिँ जङ्गलको बिचमा थियो मेरो दिदीको घर। कसले के गरिदियो कि जिउँदो हुनुहुन्छ या लास भई बनाइसक्यो थाहा छैन। प्लिज दिदी घर आउनु न, म आउँछु नेपाल। प्लिज दिदी घर आइदिनु न दिदी प्लिज।